नमस्कार, यहाँ चाहिँ के अरे हामी काठमाडौँबाट आउने बाटो चाहिँ यो हामी चाहिँ कालिन्चोक जाँदैछौँ। कालिन्चोक जाने बाटो चाहिँ यता छ के अरे यो के अरे जुन के अरे यो चाहिँ के अरे मेलम्ची लाग्ने चाहिँ यताबाट रहेछ। यो चोक यता चाहिँ मेलम्चीको यहाँ सानो बोर्ड रहेछ।
साथ रहनु होला।
0 किलोमिटरको चाहिँ मेलम्ची जाने चाहिँ यहाँबाट रहेछ। तपाईँहरूलाई देखाउने कोसिसमा छु। अब यताबाट चाहिँ हामी कालिन्चोक लाग्दैछौँ यता यो बाटोबाट चाहिँ। नमस्कार दर्शक, अहिले चाहिँ हामी खाडीचौर के अरे काठमाडौँबाट चाहिँ दोलनघाट आइपुगेका छौँ। दोलनघाटको के अरे पुल यो हो। यताबाट काठमाडौँ आउँछ। यहाँ चाहिँ इन्द्रावती के अरे नदीको पुल भनेर चाहिँ यहाँ देखाएको छ। दोलनघाटको पुल चाहिँ यो हो। यताबाट दोलनघाट पुल। हामी चाहिँ अब के अरे उता खाडीचौर हुँदै उता उमा यो चाहिँ दोलनघाटको पुल, लामो छ पुल पनि। अब हामी यताबाट चाहिँ अब खाडीचौर हुँदै। नमस्कार दर्शक, हामी चाहिँ अहिले चाहिँ यता काठमाडौँबाट आउने चाहिँ बाटो यो हो। यताबाट चाहिँ के अरे सिन्धुपाल्चोक चौतारा के अरे लाग्ने बाटो छ। यताबाट चाहिँ हामी चाहिँ यता लगाएर चाहिँ अब के अरे कालिन्चोक जाँदैछौँ। यता यो रोड भएर चाहिँ खाडीचौर हुँदै कालिन्चोक जाँदैछौँ यो रोडबाट चाहिँ। यहाँबाट चाहिँ यताबाट यो आउने चाहिँ यताबाट मैले देखिरहेको छु ठ्याक्कै उतापट्टि साइड चाहिँ काठमाडौँबाट आउने। यता लाग्यो भने सिन्धुपाल्चोक चौतारा, सिन्धुपाल्चोक चौतारा जाने चाहिँ यो रोड छ। अनि हुँदै भनेर चाहिँ हामी खाडीचौर हुँदै हामी चाहिँ अब के अरे यता काठमाडौँबाट यताबाट काठमाडौँबाट आइरहेछौँ। अब यताबाट चाहिँ हामी खाडीचौरमा आइपुगेको छ। खाडीचौर पुल यो हो। यताबाट चाहिँ मोडे हुँदै कालिन्चोक जाने चाहिँ तर्खरमा छौँ। यतातिर लाग्यो भने चाहिँ यहाँबाट यता सिधा लाग्यो भने चाहिँ सिन्धुपाल्चोक पुगिन्छ, सिन्धुपाल्चोक तातोपानी यो बाटो चाहिँ सिन्धुपाल्चोक तातोपानी पुगिन्छ यो बाटो चाहिँ। अहिले ठ्याक्कै खाडीचौरमा चाहिँ आएर मैले भिडियो लिँदैछु। अब यो टिप्पर गइरहेको चाहिँ पट्टि लाग्यो भने त काठमाडौँ। नमस्कार दर्शक, हामी चाहिँ के अरे काठमाडौँबाट चाहिँ यहाँ मुडे आइपुगेका छौँ। मुडे बजार, मुडे काठमाडौँ देखाइरहेको छु मैले। त्यसपछि मोडेर चाहिँ यताबाट उँधो झर्ने चाहिँ सैलुङ जाने चाहिँ तलतिर यताबाट तल झरिन्छ। यताबाट चाहिँ सिधा सिधा गयो भने चाहिँ के अरे जाँदा चाहिँ हामी चाहिँ के अरे कालिन्चोक लाग्छौँ यताबाट सिधा चाहिँ। अब हामी कालिन्चोक लाग्दैछौँ यहाँ मुडे बजारबाट चाहिँ। हजुरहरूलाई यहाँ देखाउने यो चोकबाट चाहिँ प्रत्यक्ष देखाउन लागिरहेको छु। तपाईँहरूलाई आउँदा सजिलो होस् भनेर चाहिँ मुडे बजारबाट चाहिँ अँध्यारो के देखाउनु। हामी चाहिँ कालिन्चोक जान चाहिँ यहाँ के मकैबारी भन्ने ठाउँमा आइपुगिरहेको छौँ। यताबाट आएर चाहिँ काठमाडौँ अहिले पानी परिरहेको छ। यो पानीको मौसममा चाहिँ मौसम पनि क्लियर छैन, त्यस कारण देखाउनु चाहिँ म के अरे प्रत्यक्ष देखाउनु के अरे म छु। यहाँ चाहिँ उमला भने चाहिँ ठ्याक्कै कालिन्चोक लाग्ने बाटो यताबाट ठाडो, उताबाट चाहिँ तपाईँको दोलखा चरीकोट जाने चाहिँ यता सिधा सिधा उमो चाहिँ दोलखा चरीकोट।
पिच भएको बाटो देख्छ यहाँ चाहिँ
एउटा साइनबोर्ड पनि देखाउँछु हजुरहरूलाई।
अनि यहाँ देखिरहेको छ मैले
यहाँ साइनबोर्ड रहेछ एउटा, सिधा यहाँ चरीकोट जाने भनेर चाहिँ।
साइनबोर्ड राखिरहेको छ यहाँ साइनबोर्ड होइन। सिधै गयो भने चरीकोट, अनि कालिन्चोक यहाँबाट 15 किलोमिटर
अँध्यारो अँध्यारो छ, पानी पनि परिरहेको छ, मौसमले चाहिँ साथ दिएको छैन, तैपनि हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु।
अनि
यहाँबाट सिधा उकालो गयो भने चाहिँ कालिन्चोक जान्छ।
नापा
हामी अब उकालो लाग्छौँ। काठमाडौँ चाहिँ यहाँबाट सिधा, सिधा जान्छ काठमाडौँ। त्यस यहाँ कालिन्चोक यहाँ चाहिँ पानी परिरहेछ, पानी पनि परिरहेछ, बादल कुहिरो तुवालो लगाएर केही देखेको छैन।
मकैबारी चोक यो
ठ्याक्कै मकैबारी भन्ने ठाउँमा चाहिँ उँभो लाग्नुपर्ने छ कालिन्चोक।
हो। अब जाउँ, कस्तो छ, पानी परिरहेको छ।
नमस्कार साथीहरू, यहाँ देउराली चोक आइपुग्यौँ।
काठमाडौँबाट आएको यो मकैबारी चोक, अहिले म मकैबारी चोक आएको।
देउराली चोक यता चाहिँ काठमाडौँ, यताबाट काठमाडौँ, यता जाने यो यताबाट दायाँ लाग्ने चरीकोट, यताबाट सिधा सिधा लाग्यो भने चाहिँ कालिन्चोक जाने बाटो चाहिँ सिधा चाहिँ कालिन्चोक जाने बाटो चाहिँ यो छ, हेर्नु होला।
यता चाहिँ देउराली चोक यो देउराली चोकको घरहरू यस्तो यस्तो यहाँबाट सिधै जाने अब सिधै जाने हो। पानी परेर हैरान भयो, चढ्नु पाइएन। अब यहाँ यताबाट चरीकोट जाने बाटो हो, चरीकोट नगइकन यताबाट कालिम्पोङ जाने।
यहाँ अलिकति बोट पनि रहेछ यहाँ सानो, म बोट पनि देखाइदिन्छु तपाईँहरूलाई। थोरै बोट छ यहाँ, यसरी बोट देखाइरहेछ, हेर्न सक्नुहुन्छ।
र साथीहरू, अहिले हामी कालिम्चोक जाने क्रममा देउराली चोक देउराली चोक कस्तो रहेछ।
यता चाहिँ कालिन्चोक, सिधा कालिन्चोक, यता चाहिँ यता गयो भने चरीकोट हुँदै यहाँ देउराली डाँडा चाहिँ यहाँबाट चाहिँ यहाँ ठ्याक्कै सिधा देखाइरहेको छु हजुरहरूलाई। नमस्कार दर्शकवृन्द, हामी चाहिँ कुरी के अरे कालिन्चोक के अरे जाँदैछौँ। ठ्याक्कै कुरी बजार भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। अब कुरी बजारको दृश्य चाहिँ मैले देखाइरहेको छु हजुरहरूलाई।
कुरी बजारको परिदृश्यहरू यो
अब मौसमले चाहिँ साथ त्यति राम्रो दिएको छैन, पानी परिरहेको झमझम पानी परेको बेला चाहिँ म यहाँ कालिन्चोक आइरहेको छु।
झमझम पानी परिरहेछ।
कालिन्चोक चाहिँ ठ्याक्कै के अरे कुरी बजारको दृश्य हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। अब केही अलिक पर चाहिँ अब कालिन्चोक चाहिँ अब कुरी बजारदेखि अलिक कता केही पर देखिरहेको छु। अब मौसमले गर्दाखेरि केही देखि केबुल कार
ओहो, केबुल कार चढ्ने ऊ त्यहाँ छ कुरी बजार ल खै
यहाँ मैले चाहिँ के अरे कालिन्चोक आएको चाहिँ यहाँ कुरी बजार देखाउने कोसिसमा छु हजुरहरूलाई। यता कुरी बजारको यहाँ के अरे गजबको दृश्यहरू छ, कति राम्रो रमाइलो रमणीय दृश्य। त्यसपछि अलि पर गएपछि चाहिँ के अरे हाम्रो चाहिँ अब माथि कालिन्चोक मन्दिर जाने चाहिँ भनौँ भवन त्यहाँ देखाउने कोसिसमा छु। अब त्यहाँ गएर देखाउन। अब यहाँ चाहिँ हामी कालिन्चोक अब चढ्दैछौँ। यहाँ कुरी बजारबाट चाहिँ कुरी बजारको डिलमा डाँडामा आएर चाहिँ हामी दृश्य लिँदैछौँ भनौँ न।
के रहेछ नेपालको स्विजरल्यान्ड हो नि यो, मिनी स्विजरल्यान्ड हो यो।
हस्, नेपालको स्विजरल्यान्ड कुरी बजार।
हेर्नुहोस्, पर पनि डाँडा देखिन्छ।
चाहिँ हामी के अरे यहाँ कालिन्चोक प्रवेश गर्न चाहिँ यहाँ केबुल कार चढ्ने चाहिँ लाइन खोजिरहनु भएको छ यहाँ भक्तजनहरू। अब हामी पनि केबुल कार के अरे चढ्न चाहिँ लाइन बस्नलाई चाहिँ यहाँ के अरे अगाडि अब लाइन खोज्दैछौँ। अब लाइन बसेर चाहिँ हामी माथि जाँदैछौँ।
हेलो सर, म लाइन पुगेँ है।
हजुर सर, लाइन टिकट लिनुभयो सर?
आउनुहोस्। ए 200 रुपियाँ 600 रुपियाँ टिकट काट्नुपर्छ, चढ्नुपर्छ।
हस्, चढ्नु। कालिन्चोक उठान चाहिँ चढ्न चाहिँ केबुल कारको लाइन बसिरहनु भएको छ भक्तजनहरू। हामी पनि 600-600 लिनुभएको छ टिकट पनि।
600 रुपियाँ चाहिन्छ है।
टिकट काटेर चाहिँ हामी लाइनमा बस्छ सरकार छौँ। हामी चाहिँ यसमा केबुल कार यसमा चढ्नेमा छौँ।
यार शनिबार कति पानी पनि आयो, अब यसो जाने
अब ठ्याक्कै आउँदैछ, हल्का बिस्तारो आउँदैछ।
लाइन
यसमा चाहिँ अब हामी जान्छौँ चढेर ठ्याक्कै।
केबुल कार चढियो, यसो किरिकिते चढियो। अब हिमाल आयो।
अब हामी तयारीमा यहाँ त केबुल कार कालिन्चोक जानु
कालिम्पोङ जाने। कहाँदेखि आउनुभयो नि सर? तपाईँ कहाँदेखि आउनुभयो? हजुर, काठमाडौँदेखि।
हामी काठमाडौँ।
ए, केबुल कार चढियो है। सबैजना काठमाडौँबाट आउनुभएको छ नि। माथिदेखि हालिदिनुहुन्न क्या? नहाल्नु। यस्तो देखिन्छ, सरर गइरहेको छ है केबुल कार। कुरी बजार यसरी
पुरा के अरे तल पहाड पहाड पो छ त।
पहाड छ, यस्तो देखियो।
अब यो बजार बस्दै आउँछु, त्यो बाटो खोल्दै नि यहाँ माथि खोर्सानी आइछ बनाउन।
यस्तो देखिन्छ।
अरे पहाड भिड हेर्नु भिड
हिँडेर आइरहेको छ त मान्छे।
हजुर
ऊ त्यो घर जस्तो ऊ त्यसमा त हामी आइपुग्ने होइन,
माथि आइपुग्न लागिसक्यो। अब
आइपुग्न लागिसक्यो।
यहाँबाट हिँड्दै हुनुहुन्छ मान्छेहरू तल।
भयो, हामी आइपुग्यो। फाइनली केबल कारबाट पनि झर्ने बेला हुन लाग्छ क्या अब। अघि भर्खर
अलिकति एकछिनमा स्लो जाँदो रहेछ गाडीबाट ओर्ल्यौँ है हामी चाहिँ।
ब्यालेन्स बनाउनु होला।
कताबाट?
जाने बाटो यहाँबाट प्रवेश बाहिर निक्लिँदैछौँ। फेरि तल यस्तो के अरे कुरिन्टारको बजार यहाँबाट देख्न सक्छौँ।
सबै कुहिरोले ढाकिरहेछ, यस्तो डाँडो छ हेर्नु।
बजार तल के अरे अब कुहिरोले अब देखेको छैन, ठ्याक्कै कुहिरोले ढाक्यो। मौसम अलिकति साथ दिएन हामीलाई। कालीचोक चाहिँ केबुल कारबाट चाहिँ उक्ल्यौँ, तल कुरिन्टार बजार त्यस्तो छ। यहाँ डाँडामा उक्लिरहेको छौँ हामी। बोट यस्तो छ है, यहाँ चाहिँ बोट राखेको छ। मन्दिर ठ्याक्कै यता जाने बाटो यस्तो यसरी देखाइदिनु भएको छ। कालीचोक भगवती मन्दिर जाँदैछौँ हामी। यताबाट अब यताबाट घुमेर चाहिँ प्रवेश गर्दैछौँ मन्दिरपट्टि। मन्दिर उक्लिँदैछ खुड्किलो ठ्याक्कै केबुल कार ओर्लेर मन्दिरमा उक्लिँदैछौँ। माथि हाइटमा देखेका छौँ भगवान् मन्दिर जाँदैछौँ। हेर्नु होला दशमी। अब अलिकता यहाँ तलतिर कुहिरो बादल लगाएर अलिकता समस्या आयो, समयले साथ दिएन। यहाँ चाहिँ समयले साथ दिएर रमाइलो देखिन्थ्यो। कुहिरो तल देखिन्थ्यो, कुहिरो के अरे कुहिरो बजार अब केही देखिएन ल। यहाँ कुहिरोले ठ्याक्क झ्याप्पै छोपिदियो ल। कालीचोक मन्दिर जाँदैछौँ। तल हुस्सुले केही देखेन, केही देखिएन हुस्सुले। उहाँलाई राम्रो दृश्य देखाउने तैपनि देखाउने कोसिस गर्छु हजुरहरूलाई। केबुल कार ओर्लेर 10 मिनट 15 मिनट जति हिँड्नुपर्ने छ, त्यस कारण अनि मात्र मन्दिर पुग्नुपर्ने छ हामी।
सर ल है ल है, के छ हौ सर हाल खबर?
ल है सर, सर ठिकै छ सर, ठिकै छ।
ठिक छ सर। कहाँ कालिम्पोङ जान लाग्नुभएको सर?
कालीचोक मन्दिर जाउँ भनेर आइरहेको सर।
कालिम्पोङ दर्शन गर्न जान लाग्नुभएको?
पानीले अलि मौसमले चाहिँ अलि च्यालेन्ज दियो, त्यस कारण चाहिँ अलिकति
च्यालेन्ज गऱ्यो है। अहिले खानुपर्छ तातो तातो।
यो यहाँ पानी चाहिँ तप्त
यो सधैँ हो।
महादेवले त्रिशुल गाडेर निकाल्ने पानी भनेको कता हो? यतै हो।
तप्त चुहिने रहेछ,
खोइ हामी यही हात धोएर जान्थ्यौँ पहिला।
सुने हो भने नि है।
तप्त चुहिने रहेछ। यहाँ यो सधैँ चुहिन्छ यो,
सधैँ
महादेवीले चाहिँ उहाँ
परे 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 म यहाँ चाहिँ पानी सधैँ चुहिन्छ चुहिरहन्छ भन्ने के अरे के भन्नु के अरे छ। त्यस कारण चाहिँ यहाँ अलिकति देखाइदियो भने दर्शन गर्न यहाँ भक्तजनहरू म लगाइरहनु भएको छ यो खुड्किलो चरेर।
आइए सर आइए।
खुड्किलो चरेर यहाँ
काठमाडौँदेखि
काठमाडौँ कहाँदेखि आउनुभयो हजुर?
काठमाडौँ बुढानीलकण्ठ।
अब यहाँबाट चाहिँ हामी मन्दिरको जाँदैछौँ।
हजुर म चाहिँ बिस्तारै जान्छु भाइ।
ठ्याक्कै भगवान्को मन्दिर उक्लिँदैछ, कालीचोक भवानी भनेर भन्नुहुन्छ।
एक घन्टा
के भयो उहाँलाई? ओहो के अरे एकछिन अलिक आरामसँग बस्नु होला। यहाँ के अरे एउटा म्यामलाई लेख पनि लाग्यो भन्नुहुन्छ। हेर्नु आउँदा कालीचोक मन्दिर आउँदा मन्दिर प्रवेश गर्ने गेट यहाँ छ भगवान्को।
आउनुहोस् यता बेन्चमा बस्नु।
बस्नु छोड्नु त अलिकति।
एकछिन अलिकति।
हे गणेश, गणेश भगवान्को मन्दिर यहाँ। ऊ गणेश सेना हो, ए गणेश सेना हो।
पुरा छेडी चढेर जानुपर्ने छ, फलामको छेडी रहेछ होइन सर? फलामको छेडी चढेर जानुपर्ने छ हामी।
हिँड्न पनि कस्तो गाह्रो।
गाह्रो, तल यस्तो छ, तल तर पुरा। हजुर सर आउँदैछु सर, तल एकदम गहिरो छ यहाँ। हामी चाहिँ भर्याङ चढेर चाहिँ उक्लिँदैछौँ। हेर्नु होला सर दर्शकहरू,
सर भ्लगिङ गर्दै हेर्नु त कसरी दामी साथै आइरहनु भएको छ
यहाँ भर्याङमा फलामको भर्याङबाट चाहिँ आउनुपर्ने छ।
कालिन्चोकमा।
यहाँ अलि अप्ठ्यारो भगवान्को ठाउँमा आउँदा अब प्रस्तुत गर्नै पर्छ।
टाउकोमा फेटा पनि बाँध्नु भएछ आज उहाँले, मगरहरूको पो होला सायद, त्यस्तो छ।
कालीचोक भगवती महादेवको थानमा ए यस्तो छ। यहाँ तलै भक्तजनहरू आउँदै हुनुहुन्छ। महादेव थान भगवान थानमा आइपुग्यो, कालीचोक भगवती थान। यो चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने भनेर चाहिँ यहाँ चाहिँ हे कालीचोक भगवती, हामी चाहिँ कालीचोक भगवतीको मन्दिर वरिपरि मन्दिर घुम्दैछौँ। हे भगवान्, यहाँ के अरे भक्तजनहरूको भिडभाड छ। यहाँ मैले पनि घुमेर अब दर्शन गर्ने बेला म छु।
खै त कान्छीको झोला अर्को पनि थियो त, कालो झोला को यो हो कि?
कालीचोक भगवती माता,
म बुढाउँछु। म जान
कालीचोक भगवती माता।
खै म बुढाइदिन्छु, एउटा दिनु। बाउलाई पारामा बुढाउने कि यसो बुढाउने? तपाईँको तपाईँको ए तपाईँको ल ओम जस ग्रह शान्त।
फुटाउने हो ल।
अगाडि खिचौँ न बरु, आउँछ के पछाडिबाट भयो नि, अगाडिबाट
चप्पल ब्याग हाल्यो, चप्पल
हामी चाहिँ फाइनली कालीचोक भगवती, कालीचोक भगवतीमा भगवती मन्दिर आइपुगेको छ। ठ्याक्कै भित्र चाहिँ हामीलाई अब भिडियो मिल्दैन भन्ने कुरा गर्नुभएको छ यहाँको स्वयंसेवकहरूले। त्यसपछि यहाँ चाहिँ हामी चाहिँ मन्दिर प्रवेश गर्छौँ। जय भगवती माता।
सर्नु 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 तपाईँहरू सर्नु त।
मा पार्वतीको चाहिँ तिनवटा ठुलो रूप, महाकाली, महासरस्वती र महालक्ष्मी मध्ये नि महाकाली भन्नुहुन्छ।
हजुर हजुर। महाकाली महाकाला कालै, महाकाली र महाकाला काला होइन हो।
हजुर
यो चाहिँ उहाँ महाकाली भएर कालै हो उहाँ, एकदम डेन्जर डेन्जर।
हजुर, डेन्जर एकदम।
उहाँलाई त अब पार्वतीबाट पनि त्यस्तो काला काहल भएर बरु शक्तिशाली। हिजो शिव र पार्वतीले चाहिँ, शिव चाहिँ माथि कैलाशमा बस्थ्यो, पार्वती चाहिँ यहाँ बस्नु भएको रहेछ देवी चाहिँ।
हजुर
अनि त्यो तिम्रो चाहिँ शक्ति कतिसम्म चाहिँ छ भनेर कैलाशमा चाहिँ शिवले चाहिँ मन हेर्दा यहाँ महा पार्वतीले चाहिँ उहाँ आफै काली बनेर उहाँ सबै राक्षस ध्वस्त पार्यो,
हजुर, राक्षस ध्वस्त पारिदिनु भयो।
राक्षस ध्वस्त पारेको।
हजुर। अनि यहाँको जलकुण्डको पानी चाहिँ, जल चाहिँ तल भीमेश्वर मन्दिरमा पुग्छ भन्छ हो गुरु?
यस्तरी कारण हो। अब यहाँको यो चाहिँ हिजो सत्ययुगमा चाहिँ देवी चाहिँ पार्वती चाहिँ यहाँ बस्दा पानी तीर्थ लागेको हुनाले गर्दा शिवजी चाहिँ माथि कैलाशबाट आउनु भयो। शिवजी के भने चाहिँ अब पानी मलाई तीर्थ लाग्यो भने देवीले भन्दा कैलाशबाट चाहिँ महादेव चाहिँ उडेर आएर यहाँ वर्जले त्रिशुल रोपेर यहाँको त्यो खाल्डोबाट चाहिँ पानी निकालेर पार्वतीलाई देवीलाई खुवाउनु भएको है, देवीलाई खुवाउनु भएको रहेछ है।
त्रिशुल रोपेर देवले खुवाउनु। अनि त्यो अहिले त्यो बेलादेखिको पानी हो यो भनौँ न, सतीजुको पानी।
त्यो पहिलादेखि, पहिला सत्ययुगको हो, सत्ययुगकै पालको हो।
हजुर
हिजो सत्ययुगको जति भगवान् चाहिँ यहाँ तपस्या बस्नुभयो त्यही नै हो।
हजुर हो,
जस्तै यहाँ अब अहिले पो यो त्रिशुल हाल्यो, यो घन्टी ल्याउनु भयो, पहिला त यस्तो चौरमा थियो, चौरमा सानो कुण्ड थियो।
चौर मात्रै थियो है।
यो कुण्डको चाहिँ शक्तिशाली सब त्यहाँ आएर ढोक्दा सन्तान नहुनेले सन्तान माग्यो, सन्तान पुऱ्यायो, बालबच्चा नहुने बालबच्चा पुऱ्यायो, धन नहुने धन पुऱ्यायो, हरेकदेखि देश विदेशदेखि पढाइ लेखाइ सबै पुऱ्यायो भएछ।
हजुर हजुर।
यो यहाँ त शक्तिशालीको भगवती माता काली रहेछ र भन्ने चाहिँ सबैले चढाएको यो घन्टी चढाउने, त्रिशुल चढाउने गर्दा यो धेरै भएको।
ए हजुर,
त्यस कारण चाहिँ यहाँ त्रिशुल चढाउने अर्थ के हो, किन लिएको यस्तो त्रिशुल घन्टी किन भएको भनेको अर्थ के हो भने हिजो शिवले घन्टी लगाएको, शिवको जिउमै घन्टी थियो,
घन्टी थियो, त्रिशुल उहाँले बोकेर हिँड्नुहुन्छ।
उहाँले बोकेको थियो, त्यस कारणले हो।
हजुर हजुर।
अनि त्यहाँबाट यहाँको हाई हो तर तरबार, अब के भएर तरबारहरू हरेक चढाउँछ यहाँ, हरेक यहाँ धनुषहरू तरबार बन्जरो हरेक के अरे चढाउँछ। तर त्यो किन चाहिँ चढाएको अर्थ के हो? तर हिजो काली भगवती माताले बोकेको थियो।
हजुर। अनि यहाँ जात्रा मेला चाहिँ कहिले कहिले लाग्छ हजुर सर?
त्यस कारण जात्रा मेला चाहिँ खास गरी चाहिँ अब यो त मेला लागेको चाहिँ त्यो हो, खास गरी चाहिँ धेर झाङझाङ्रे आउने उस गर्ने शनिबार मङ्गलबार शनिबार चाहिँ जहिले पनि भिरै हो।
प्रत्येक शनिबार र मङ्गलबार चाहिँ भिडै हुन्छ हजुर होइन?
त्यहाँबाट एउटा जनै पूर्णिमाबाट झन् जनै पूर्णिमा चाहिँ पुरै भिड हुन्छ।
दसैँभरि हुन्छ, पुरै भिड हुन्छ हजुर है।
हजुर हजुर। त्यस कारणले हुनाले गर्दा यहाँ भगवान् तपस्या बसेको हुनाले गर्दा यो एउटा भर्याङ हालेको छ नि हजुर, त्यो भर्याङ चाहिँ किन चाहिँ त्यस्तो भएको भन्ने कारण के हो भने हिजो भगवान् देवीजी यहाँ भगवती माता आमा चाहिँ यहाँ तपस्या बसेको हुनाले गर्दा यहाँबाट राक्षस आउँछ भनेर चाहिँ त्यो भिर पहाड काटेर चाहिँ पार्वतीले त्यो काटेर त्यहाँ राखेको,
ए हजुर हजुर। ए उहाँले पार्वती माताले काट्नु भएको उहाँले नसकोस् भनेर।
काट्नुभयो। त्यहाँबाट यता आउनु नसकोस् भनेर त्यहाँबाट सेमान गर्नुभएको
छेकिदिनु भयो भने काटेर
अहिले मान्छे आउनुलाई चाहिँ बनाउनु भयो, भर्याङ बनाउनु भयो।
बनाएको। पछिको त्यहाँ भर्याङ हाल्यो, उस गर्यो।
हजुर।
यहाँ त एउटा भेडाले त्यहाँबाट पछि लास्टमा के भयो, भगवान्हरू त यहाँ भयो, तर कसले चाहिँ पत्ता गर्ने भयो, तर भेडाले पत्ता लगाइदियो, भेडाले पत्ता लगाइदियो, भेडाले पत्ता लगायो
भेडाले पत्ता लगायो,
यहाँ भयो काली।
भगवान्लाई।
कसरी पत्ता लगाएछ हजुर?
तर हिजो चाहिँ गोठालोले गोठालो हिजो अब परम्परामा गोठ आउँथे, गोठ आएपछि अब गोठालो भएपछि त्यहाँ पुरै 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 भेडा चराउने एकजना व्यक्तिको चाहिँ 100वटा भेडा जहिले पनि एउटा भेडा हराउने 900 मात्रै हुने, त्यो भेडा कहाँ जान्छ मङ्गलबार शनिबारमा जहिले आयो।
गोठालोले। ए
अनि त्यहाँबाट शनिबार र मङ्गलबार त्यहाँ ठुलो पूजापाठ हुन्छ भने काम त्यसरी जहिले पनि।
हो
अन्त भिड हुने त्यस कारणले।
हो
अनि त्यहाँ भगवान् चाहिँ त्यहाँबाट यसरी आउँदा त्यो भेडा गोठालो चाहिँ मेरो भेडा चाहिँ कहाँ गयो भने यहाँ आएर सबैभन्दा अग्लो पहाड डिल यहाँ थियो, यस्तो भगवान् छ भने थाहै थिएन त्यतिखेर।
छैन।
अनि त्यहाँ त्यो भेडा चाहिँ यहाँ आएर त्यो खाल्टोभित्र चाहिँ, खाल्टो त पहिले नै खनेर अब भगवान् चाहिँ त्यो खाल्टोभित्र पसी चाहिँ भगवान्ले चाहिँ भेडाले चाहिँ देवी पार्वतीलाई दुध दिएर पुरा बसेको रहेछ।
हो
ए
ए त्यसरी पत्ता लगायो
त्यसरी पत्ता लाग्यो।
त्यसपछि गोठालोले खोज्दै आउँदा पत्ता लगाउनु।
त्यसरी पत्ता लगायो, भेडाले पत्ता लगाएको थियो।
हजुर।
अन्त भेडा कसरी त्यतिखेर त्यो भेडा चाहिँ कसको रहेछ भने हिजो हाम्रो पुर्खाहरू चाहिँ यो एरियामा भेडा गोठ चलाइन्थ्यो, गोठालो त्यहाँ थियो। अन्त कालिम्चोक भन्छ नि, कालिम्चोकको अर्थ के हो भने त्यो चोकमा झुन्डेको भेडाको दुध, गाईको दुध, चोकमा झुन्डेको दुध चाहिँ चल्ने,
चल्ने यहाँ। ए हो
चोकमा झुन्डेको दुध कालिम्चोक। त्यस कारणले अनि त्यो भेडाले चाहिँ पत्ता लागेन, जाउँ भन्दा मानेन उता। अनि त्यहाँबाट भोलिपल्ट त्यसकै एक हप्तापछि तल भेडा त फेरि ठिक छ, जुन बेला गर्ने त्यो बेला ठिक छ। अनि त्यहाँबाट त्यसकै एक हप्तापछि त्यही भेडा गोठालोको जिउमा चर्न आयो माता।
ए
ए
हो, हिजो सत्ययुगमा म त्यहाँ तपसी बस्नु भएको थियो, कसैले पत्ता लगाउनु सकेन, तर तिम्रै भेडाले पत्ता लगाउनु भयो मलाई, तर तिम्रो भेडाले मलाई दुध दिइराखेको थियो, तर मलाई पालिराखेको थियो, तर त्यो भेडाले पत्ता लगायो के हो के हो तपाईँहरूले थाहा नहुने हुनाले गर्दा तिम्रो शरीरमा म चढ्न आएँ बाबु,
हो हो ए
म को हो भन्दा हजुर को हो भनेर सोद्धा सबैले सोद्धा म कालिम्चोक भगवती माता, शक्तिशाली काली भगवती माता
हो
हो भनेर भन्नुभयो।
भन्नुभयो। त्यहाँबाट बोन भयो, झाँग्री भयो।
हजुर
झाँग्री सबैभन्दा पहिला पर्छ चाहिँ झाँग्री बोनले पत्ता लगाएको,
हो
उहाँको शरीरमा आउनुभयो बोन।
हो नि हजुर हो।
अनि त्यस कारणले बोन भएपछि यस्तो त्यहाँबाट अर्कोले काहोला, अर्को यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ यस्तो यस्तो देउता रहेछ भने त्यहाँबाट यस्तो हो नि त हो नि त हो नि त प्रचार भयो त्यहाँबाट।
प्रचार भयो प्रचार भयो, ठुलो भयो।
त्यस कारण त्यसो जय
हजुर, महत्त्वपूर्ण समय दिनुभयो हजुर, धेरै धेरै धन्यवाद हजुर।
हस्
त्यस कारणले हजुर एउटा कुरा, त्यस कारण त्यो कुण्डबाट चाहिँ त्यो कुण्डबाट चाहिँ पानी भरेर गएको हुनाले एउटा कुण्ड यता एउटा खोला यता गयो, यतापट्टि गएको खोलालाई के भन्ने भयो भने सुनकोशी भयो।
सुनकोशी भयो,
सुनकोशी
उतापट्टिको खोलालाई के भन्ने भयो, ताँबा कोशी भयो।
तामा कोशी,
हो, ताँबा सुनकोशी देवी, ताँबा कोशी महादेव भयो,
हजुर,
ए
महादेव, ए महादेव र देवी भयो।
देवी हो। यस कारण चाहिँ यसै भयो।
हस् हस्, धेरै धेरै धन्यवाद गुरुजी।
हस् धन्यवाद। हस्
हजुर,
नमस्कार हजुर।
जय होस् है, कालिम्पोङमा सबैको कल्याण होस्,
रक्षा
म यहाँको कालिम्चोकको चाहिँ कालिम्चोक भगवती माताको धुपधाप गर्ने चाहिँ म यहाँको बोन पर्छ झाँग्री।
रक्षा गरोस् हजुर। हजुर हजुर हस् हस्, धन्यवाद।
हस् धन्यवाद। हस्
जय होस्, हजुरहरूलाई पनि राम्रो होस्, देश प्रदेश सबैलाई राम्रो होस् हजुर।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद।
हाम्रो चाहिँ अब युट्युब च्यानल
जय कालीचोक भगवती माता। ठिक छ।
आउनु।
हामी चाहिँ फाइनली कालिम्चोक के अरे भगवती थानमा आएर चाहिँ हामी अब फर्किने क्रममा छौँ।
ल सर, अलमल हजुर
हजुर आउने जाने हो कालिम्चोक भगवतीमा माताले रक्षा गर्न सबैको भगवान् चित्त पुऱ्याइदिनुहोस् है भगवान्। दुःख कष्ट गरेर पनि हामी हजुरको शरणमा आइपुग्यौँ भगवान्, रक्षा गरिदिनुहोस् कालिम्चोक भवानीमा माता। कुनै नजर फुटाउनु पर्छ।
तपाईँको केही नि आवाजै सुनेको छैन, एकछिनमा कल गर्नु।
अहिले चाहिँ चन्द्रगिरीको अलिकति उग्रिया भएर हल्का सफा देखियो ल डाँडाहरू। अहिले चाहिँ हामी चन्द्रगिरी भन्दा ठाउँ के अरे कालिम्चोक भगवती मन्दिरबाट चाहिँ सफा देखियो। माफ गर्नु अगाडि मैले चाहिँ अहिले मिस्टेक भने कालिम्चोक भगवतीबाट चाहिँ तल पहाड पहाड देखिएको छ। अहिले चाहिँ अलिक सफा, अलि मौसम उग्रेको समयमा चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अब चाहिँ हामी तलतिर अब गएर झर्ने क्रममा छ। केबल कार अब आएपछि अब तलतिर झर्छ, अब जाने क्रममा छौँ दर्शक। यहाँबाट अब कति बज्ने हो बेलुका देखियो नि सर खुड्किलो नि पहाड पहाड
डरै बनाएन भएर।
मान्दैन के को डर नि?
एरोप्लेन यस्तो हो कि सोझी उड्ने?
मान्छेहरूलाई नि बाटो त राम्रै बनाइदिएको रहेछ त
बनाइरहेको नि
राम्रो छ माथिबाट।
है।
यो बाटो सुई सुई हिँडिरहेको
यो सेतो चाहिँ के हो यो?
घाँस के घाँस सुक्या
घाँस घाँस।
यहाँ त को जान्छ होला है डाँडा त?
के देख्यो है भनेर त हुसु भएर छ।
अब फेरि उनीहरू गन्दाङ्ग हुन्छ यो पोतायो।
आयो आयो,
तर यहाँ त अब घोचो भइसक्यो,
हजुर भइसक्यो निकै हाइट उसमा आइसक्यो हामी।
कस्तो मजा होला त्यस्तो
उहाँले भइसक्यो।
के के बोरा थुपारे नि त।
डाँडा भेट्टाउने नहुने, भित्र तातो होइन, त्यहाँ तल चिसो
भित्र तातो छ होइन, भित्र भएर तातो भयो।
बाहिर त यहाँ जाडो छ
छ नि बाहिर त
होइन, यहाँ झ्याल छ होइन, माथि हेर्नु तातै हो।
तर जाडोमा त यहाँ मर्छ होला मान्छे है, हिउँ परेर।
मर्दैन। हिउँ खेल्न आउँछन् मान्छे कति, कहाँ मर्नु
भनेर।
जाडो हुन्छ अहिले, त्यस्तो जाडो छ वैशाखमा।
मान्छेको अब सब जाडोमा के लगाउने, गर्मीमा के लगाउने सब जाने खान्।
हिमालको मान्छे जाडोले मर्दैन, तराईको मान्छे जाडोले मर्छ